शक्ति हुनुहुन्छ अरे, त्यहाँ गएपछि सबै कुरा पुर्याइदिनुहुन्छ अरे भनेर आएको।
शिवरात्रिको अघिल्लो दिनमा है जेसिबीले यो माटो निकाल्ने क्रममा यो निस्किएको हो।
हजुर। अहिले रूपतालको हल्का हल्का नमुना आइसकेको छ। अहिले हामी रूपतालको तालबेसीमा जलदेवी प्रकट भएको ठाउँमा आइपुगेका छौँ होइन। यतापट्टि रहेको छ जलदेवी प्रकट भएको ठाउँ र अब हामी चाहिँ यतातिर हेर्न जाँदैछौँ कस्तो छ। अहिले चाहिँ देशभरिबाट नै यो ठाउँ हेर्नको लागि आइराख्नु भएको छ होइन। अहिले त यो तालबेसी हुँदै नै जाने रहेछ होइन। यता भोलेटा रामबजार बेसी सहरतिर जाने यो बस पनि होइन। अनि तपाईँहरू चाहिँ यही बसमा आएर यहाँनिर झरेर यतापट्टि जलदेवीलाई हेर्न पनि सक्नुहुन्छ। अनि हजुरको घर यहीँ?
मेरो घर यहाँ।
यहाँ पहिला सबै धान खेती गर्नुहुन्थ्यो होइन तपाईँहरूले?
धान खेती गर्छ।
रूपतालको चर्चा अहिले नेपालभरि नै फैलिएको छ। दर्शन गर्न आउने भक्तजनहरूको यस्तो घुइँचो लागेको छ। यो रूपतालको मुहान तालबेसी हो। तालबेसीमा ताल खन्ने क्रममा एउटा रुखको ठुटो भेटिन्छ। त्यो रुखको ठुटोलाई डोजरहरूले निकाल्ने निकै प्रयास गर्छन् तर हल्लाउनसम्म सक्दैनन्। रुखको ठुटोमा पानी तलबाट माथि गएर खसिराखेको अलौकिक दृश्य देखिन्छ। त्यसपछि वरपरका स्थानीयवासीहरू हेर्नको लागि आउनुहुन्छ। यहाँ हेर्न आउने मान्छेहरूले यस्तो अनौठो दृश्य देखिसकेपछि यहाँ कुनै दैवी शक्ति छ, यहाँ अलौकिक सर्वशक्तिमान देवीको शक्ति छ, यसरी पानी तलबाट माथि रुखको टुटोमा गइराखेको छ भनेर अहिले जलदेवी भनेर पुकारिएको छ।
दुलेगौँडाबाट।
दुलेगौडाबाट आउनुभएको?
हजुर।
यहाँ हेर्नको लागि?
हजुर।
ए अनि एकदमै शक्ति हुन्छ, जे मागे त्यही पुग्छ भनेर आउनुभएको?
हजुर। शक्ति हुनुहुन्छ, शक्ति हुनुहुन्छ अरे, त्यहाँ गएपछि सबै कुरा पुर्याइदिनुहुन्छ अरे भनेर आएको।
आएको। ए अनि हजुरको नाम?
नेत्र कला गौतम।
अहिले हामीले जलदेवी संरक्षणका अध्यक्ष विष्णु गुरुङलाई भेटेका छौँ। उहाँसँग हामीले केही बुझ्नेछौँ जलदेवीको बारे।
यो जलदेवीको बारेमा भन्नुपर्दा यो चाहिँ नि अहिले शिवरात्रिको अघिल्लो दिनमा है जेसिबीले यो माटो निकाल्ने क्रममा यो निस्किएको हो।
हजुर।
पहिला चाहिँ नि के थियो, यो मुढा थियो भने हामीलाई पनि थाहा थिएन होइन।
हजुर।
अनि त्यसपछि चाहिँ नि यो माटो निकाल्ने क्रममा यो निस्क्यो। अनि विभिन्न प्रकारका माताहरू झाँक्रीहरू उनीहरूले आएर चाहिँ यो जलदेवी हो। अनि अस्ति पनि हामीले झाँक्री ल्याएको थियौँ है। अनि उनीहरूले जलसिद्ध महादेव भन्नुभएको छ, अनि नाग पनि छ भन्नुभएको छ अरे होइन।
हजुर।
अब त्यो अनि माताहरूले चाहिँ नि विभिन्न आफ्नो आफ्नै तरिकाले दिनुभएको छ अरे है। त्यसले गर्दा अहिले हामीले झाँक्रीको हिसाबले चाहिँ नि जलसिद्ध महादेव, जलदेवी र अनि नाग चाहिँ नि छ भन्नु कुरा गर्नुभएको छ है।
हजुर। अनि धेरैले चाहिँ यो चाहिँ तलबाट पाइप लगाएर निकालेको पानी हो यस्तो भन्ने कमिटमेन्टहरू।
त्यो त अलि अब त्यो भन्नेले आफ्नो आफ्नो तरिकाले उस दिन्छ है, तर त्यस्तो त असम्भवै छ।
हजुर।
यो कहाँबाट ल्यायो होला र हामीले पनि होइन।
होइन, यो त अटोमेटिक नै तलबाट आएको।
त्यतिको के भने यो मुढाहरू पहिल्यैबाट देखिएको भए हामीले पनि त्यस्तो गर्ने विचार आउँथ्यो कि सोच आउँथ्यो कि, यो भनेको त प्राकृतिकले दिएको, यो हामीलाई पनि थाहै थिएन कि। जब जेसिबीले निकाल्यो नि, अनि जेसिबीले निकालेपछि त्यहाँ मुढा रहेछ, जेसिबीले हल्लाउन सकेन। जो जेसिबीले हल्लाएर फालेको हामीलाई थाहा पनि हुन्थेन कि, किनकि उनीहरूले पनि कुरा गर्नुभयो। त्यसपछि हामी आएर हेऱ्यौँ, अनि पानीहरू त मजाले निस्केको झरेको थियो कि, त्यसले गर्दा हामीलाई थाहा भयो, नत्र चाहिँ यो मुढा थियो भनेर हामीलाई पनि थाहा थिएन कि। अनि फेरि यस्तो जलदेवीहरू चाहिँ यस्तो पानीमा आएर बस्ने कुराहरू गर्नुभयो बुढापाकाहरूले होइन। अनि त्यसले गर्दा नि हामीलाई त अब त्यति यस्तो त जानकारी त हुँदैन, हामीले नि बुढापाकाको कुरै सुन्ने हो, त्यही सुनेर अब होला भन्ने हो होइन।
अनि यहाँ हेर्नको लागि कति जति भक्तजनहरू आउनुहुन्छ?
धेरै दिनमा तपाईँको 1000-1500 त कटेकै हुन्छ
अनि नेपालभरिबाट आउनुहुन्छ कि यही पोखराबाट मात्रै?
एकदम। नेपाल अस्ति पनि आउनुभएको थियो एकजना, नेपालगञ्जबाट आउनुभयो रहेछ, उहाँले चाहिँ सबभन्दा टाढाबाट मै होला भन्ने कुरा गर्नुभएको थियो।
ए
अनि उनीहरू पोखरा आउने सिलसिलामा अनि यहाँ पनि आउनुभयो रहेछ कि, भाइरल भयो नि त, त्यसै कारणले गर्दा।
अनि यो गाउँपालिकाले यसको संरक्षणको विषयमा के कस्तो?
हजुर, संरक्षणको गाउँपालिकादेखि यता 31ले, पोखरा 31ले, अनि हाम्रो चाहिँ नि समिति गठन भएर अब हामी तत्कालै यो नयाँ वर्ष पछाडि नै हामी उनीहरूलाई यसो चियापान कार्यक्रम गरेर कसरी हुन्छ, के गर्ने हुन्छ होइन। अब यो त तालै हुन्छ फेरि, अनि फेरि बर्खामै ठुलो खोला आउँछ, तत्कालै यो वर्षको लागि हामीले यसलाई संरक्षण गर्ने विचारमा गरिरहेको छौँ होइन। गाउँपालिकाले चाहिँ नि त्यसमा चाहिँ सक्दो सहयोग गर्छु भन्नुभएको छ।
महसुस त एकदम राम्रै महसुस गरिरह हामीले होइन।
हामीलाई अब उहाँलाई धेरै धन्यवाद दिन्छौँ। ठुटो भन्ने कुरो पहिला आयो, पहिला होइन, भाइरल हुँदाखेरि त्यस्तो आयो, तर ठुटो नभन्नु, यहाँ शिला भन्न पर्यो भन्ने एउटा भन्ने हाम्रो भनाइमा आयो।
हजुर,
माताहरू आएर काम्दाखेरि नि यसलाई धेरैले ठुटो भनेर हेला गरे, यस्तो हेला नगर्नु, उहाँलाई शिला भन्नुहोस् भन्ने हाम्रो भनाइ माताहरूको पनि भनाइ आयो। र यहाँ धेरै मान्छेले क्वेसन गर्दाखेरि यो ठुटोबाट पानी आएको, यस्तो यो यहाँको समुदायले अब पाइपबाट पानी निकालेर यो यस्तो बनाएको भन्ने धेरै कुराहरू नि आयो। एकदम गलत बोल्नुभयो होइन।
यो प्राकृतिक रूपमै निस्केको पानी हो।
हजुर हजुर, एकदम प्राकृतिक। अझै पनि यिन अब डोजरहरू यहीँ हुनुहुन्छ, जेसिबीहरू यहीँ हुनुहुन्छ, आएर अझै पनि खोदालेर होइन, शङ्का छ भने अझै पनि आएर उहाँहरूले यो गर्न सक्नुहुन्छ।
अनि यो कसरी उत्पत्ति भयो तपाईँलाई केही थाहा छ?
यो उत्पत्ति त पहिला त हामीले खेत भात रोपेर खाने खेत हो होइन।
हजुर
अब यो डोजरले खन्ने क्रममै अब यस्तो निक्लिने क्रममै जो खन्दा खन्दै नै अब यो मुढा पहिला त अझ माथिबाट यस्तो माथि निस्किनु थियो पहिला सुरुमा खन्दाखेरि। अनि डोजर त्यो स्टभेटर ड्राइभरले हो, त्यो स्टभेटर ड्राइभरले बा रामबहादुरजी आउनु त के भयो, यो मुढो त हामीले त हल्लाउनु खोजेको हल्लिँदै हल्लिएन, हाम्रो त माथिको त्यो स्टभेटरको पाइप पड्कियो भन्ने कुरा आयो। यहाँ पड्किन पनि पड्क्यो, बम पड्किँदै पड्क्यो। अनि त्यहाँबाट केही रहस्यमय थियो यहाँ हजुरहरूको केही थाहा थियो हजुरहरूलाई भन्दा थाहा थिएन सर। पहिला त हामी खेतै हो, म खेतै रोपेर मूल चाहिँ थिएँ, पानी खान्थ्यौँ हामीले माथि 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 निस्किन्थ्यो मूल, यसरी गाउरे मूल भन्थे हाम्रो ससुराहरूले, गाउरे मूल भन्नुहुन्थ्यो।
हजुर। ए
अनि त्यो गाउरे मूलबाट पानी उहाएर खान्थ्यौँ। तर तल चाहिँ यस्तो थियो भन्ने हामीलाई थाहा भयो।
अनि यो हजुरकै घर हो?
हजुर, यो घर मेरै हो।
पहिले बस्नुहुन्थ्यो कि बस्नुहुन्थेन यहाँ?
पहिला त यो 57 साल के अरे 53 सालमा बनाएको घर हो। त्यहाँबाट बसोबासी आइयो।
ए यहीँ बस्नुहुन्छ।
हजुर हजुर। अनि 72 सालमा यो घर पहिरोले बगाएर हामीले उहाँ माथि बनायौँ घर।
ए यहाँ पहिरो पनि आएको।
हजुर, पहिरो पनि आयो। अनि पहिरो आउँदाखेरि अहिले यहाँ माताहरू काम्दाखेरि संरक्षण नगरिदिनाले तपाईँहरूलाई बाढी पहिरो भत्ता यताउता हामीले दिएकै छौँ, तपाईँहरूलाई जनचेतना नआएको भन्ने कुरा नि आयो। हुन नि हो, बाढीले घरै बगायो, मेरो परिवार झन्डै मेरो 7 महिनाको नाति मैले यहाँ तिजामा 72 सालको भदौको 17 गते बाढी आयो, मेरो 7 महिनाको नातिलाई धन्न धन्नै बगाएको मैले यस्तो काँधा हालेर यता भाग्छु भन्दाखेरि यहीबाट यहाँसम्म ल्याइदियो। मेरो नाति जम्मै पुरै घाइते भयो, म पुरै शरीर घाइते भयो, र पनि म बाँच्न सफल भएँ, नाति बचाउन सफल भएँ। तर उहाँले तपाईँहरूलाई चेष्टा दिनु पर्थ्यो, तपाईँहरूले उ नगरिदिएर हाम्रो संरक्षण नगरिदिएर तपाईँहरूलाई धेरै चेष्टा छ भन्ने कुरा आयो।
अनि यहाँ माताहरू पनि आएर चढ्छ?
धेरै आउनुभयो माता। हजुर हजुर, एकदम माता आएर बोलेर कामेर तपाईँहरूले नै भन्नु संरक्षण नगरिदिएर यो भएको भन्ने कुरा आयो।
ए अनि यहाँ कति जति आउँछन् भक्तजनहरू दिनमा हेर्नको लागि?
भक्तजन त तपाईँको अब त्यहाँ दानपेटी छ, दानपेटी अब कोहीले 10 कोहीले 5 यस्तै चढाउनुहुन्छ।
हजुर,
तर दुई दिन दुई दिनमा गन्दाखेरि अब कहिले 36,000 कहिले 35,000 त्यस्तो उठ्छ भनेपछि भक्तजन बढी नै हुनुहुन्छ।
भनेपछि त देशभरिबाट नै आउनुहुन्छ।
हजुर, परदेश भयो वीरगन्ज एउटा माताले चाहिँ मलाई हेटौँडाबाट बोलाउनु भयो, यहाँ नाइ भन मलाई भनेर म राति नाइटमा आएको भनेर एउटा माता नि आएर काम्नु भयो हेटौँडाबाट।
ए तालबेसीमा छु। तालबेसीको यो ठाउँमा अहिले बाराई मन्दिर बनाउनको लागि यहाँनिर जग राखिसकेको छ। यतापट्टि चारवटा पिलरहरू हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ बाराई मन्दिर बनाउनको लागि जगहरू राखिसकेको छ। अब यो तालबेसीमा फेवा तालको जस्तै तालको बिचमा बाराई मन्दिर बन्ने छ यो रूपतालमा। र यतापट्टि हामी देख्न सक्छौँ बाराई मन्दिरको अहिले जग राखिसकेका छन् र यो सबै माटोको भागहरू हामी यतापट्टि देख्न सक्छौँ। तल जमिन जुन ठाउँमा पहिला रूपतालको पानी बग्थ्यो त्यही ठाउँबाट नै यो बाराई मन्दिरको जग राखिएको छ। यता चारैतिर माटोले पुरिएको हामी देख्न सक्छौँ होइन। यहाँनिर चाहिँ सबै ताल नै थियो। यतापट्टि देखिएको छ रूपताल होइन, तलसम्म मात्रै छ अहिले रूपताल। यो यतापट्टि यो भाग चाहिँ बाराई मन्दिर बनाउनको लागि सबै माटोहरू ल्याएर पुरिएको भाग हो भने यता तलपट्टिको यो भाग र माथिसम्मको भाग 3.5 मिटर जति खनेर गहिरो बनाउँदैछ होइन यो रूपताल संरक्षण गर्नको लागि। र 3.5 मिटर जति माटो फालिसकेपछि तलपट्टि रूपतालको ड्याम बाँध पनि निर्माणको काम भइराखेको छ अनि पानीको सतह माथि उठ्नेछ। र यो सबै रूपताल चाहिँ पहिला माथिसम्मै थियो। बर्खाको बाढी पहिरोले सबै ताल पुरिएर यस्तो भएको हो। अहिले यो माटो निकाल्ने काम भइराखेको छ होइन। रूपतालमा यो बाराई मन्दिर बन्ने ठाउँमा चाहिँ यता माथिपट्टि पनि यसरी जाली भरिएको छ भने तलपट्टि यसरी जाली भरिएको छ होइन। अहिले रूपतालको नमुना आइसकेको छ, सबै माटोहरू निकाल्ने काम भइराखेको छ। यति गहिरो होइन, तलसम्म खनेर माटो निकाल्ने काम अहिले भइराखेको हामी देख्न सक्छौँ। यो 3 देखि 3.5 मिटरसम्म माटो निकालिँदैछ। अब भने रूपतालको हल्का नमुना आइसकेको छ होइन। यस्तो देखिन्छ रूपतालको अबको नमुना। नयाँ रूपताल, नेपालकै लामो रूपताल बन्दैछ। अब यो तालबेसी रूपतालको पानीको मुहान हो। यो बर्खाको बाढी पहिरोले रूपतालको मुहान पुरिँदै गएको थियो। त्यही पुरिँदै गएको रूपतालको यो मुहानलाई अहिले चाहिँ संरक्षण गरिँदैछ। अब यसरी नै पुरिँदै जाने हो भने रूपताल एक दिन सबै पुरिनेछ होइन। अब यतापट्टि यो देख्नुभएको भाग छ नि, यो सबै पुरिएको हो। पहिला ताल थियो होइन। अब यो माटो सबै निकालेर चाहिँ माथि स्कुल छ नि, त्यो स्कुलसम्म सबै 3.5 मिटर माटो निकालेर फालिँदैछ भने यता उतापट्टि बाटो रहेको छ होइन, त्यतापट्टिको साइडमा पनि सबै जालीहरू बुन्ने काम भइराखेको छ भने यतापट्टि सबै निकालिएको छ धेरै भागहरू।